नमस्कार। आज हामी सुदूरपश्चिम प्रदेशको उच्च शिक्षामा एउटा निकै महत्वपूर्ण केन्द्र दार्चुला बहुमुखी क्याम्पस, छोटकरीमा डीएमसी भनिन्छ नि, हो त्यसैबारे अलिक गहिरिएर कुरा गरौँ है।
हुन्छ। यो डीएमसी बारेमा डम्बर सिंह साउदजीले एउटा लेख नै तयार पार्नु भएको छ, दार्चुला क्याम्पस शिक्षा र भविष्यको आधार शीर्षकमा। सायद त्यसैमा आधारित रहेर कुरा गर्दा राम्रो होला।
हो, त्यही लेख र अरू विवरणलाई नै आधार बनाएर यो क्याम्पस कसरी सुरु भयो, के के कार्यक्रमहरू छन्, यसका बलिया पक्ष के हुन् अनि यसले सुदूरपश्चिम क्षेत्रमा कस्तो प्रभाव पारिरहेको छ त्यो बुझ्ने कोसिस गरौँ न त।
हुन्छ। यसको यात्रा त साँच्चै रोचक छ। विक्रम सम्वत 2059मा समुदायकै पहलबाट सुरु भएको हो यो।
ए, समुदायबाटै?
हो। अनि पछि 2075मा गएर सुदूरपश्चिम विश्वविद्यालय मतलब एफडब्ल्यू को आङ्गिक क्याम्पस बन्यो। यसको नारा पनि कति राम्रो छ, सेपिङ माइन्ड्स बिल्डिङ फ्युचर्स। यसले नै धेरै कुरा भन्छ नि।
एकदम। भनेपछि यो महाकाली 04 खलङ्गा दार्चुलामा अवस्थित छ। सुरुवाती दिनहरू कस्ता थिए त? एफडब्ल्यू अन्तर्गत आउनु अघि कस्तो थियो यसको अवस्था?
सुरुमा त स्थानीय अगुवाहरू अनि समुदायको एकदमै बलियो समर्थन थियो। त्यति बेला त्रिभुवन विश्वविद्यालय टीयूसँग सम्बन्धन लिएर स्थापना भएको।
ए, टीयूसँग।
हो। पछि जब सुदूरपश्चिम विश्वविद्यालय स्थापना भयो अनि त्यसपछि यो क्षेत्रको शैक्षिक विकासलाई अलि एकीकृत गर्ने भनेर होला यो एफडब्ल्यूको आङ्गिक क्याम्पस बन्यो।
अनि एफडब्ल्यूको भूमिका कस्तो छ त सुदूरपश्चिममा?
अब एफडब्ल्यूले त सुदूरपश्चिमका 9वटै जिल्लामा गरेर 15वटा आङ्गिक क्याम्पस चलाइरहेको छ। डीएमसी पनि त्यसै मध्ये एक हो। यसले गर्दा क्षेत्रीय पहुँच र गुणस्तर बढाउने प्रयास भइरहेको देखिन्छ।
यसको भिजन मतलब दृष्टिकोण र लक्ष्य चाहिँ केमा केन्द्रित छ त? सुदूरपश्चिम जस्तो अलिक विकट मानिने क्षेत्रमा शैक्षिक उत्कृष्टताको केन्द्र बन्ने सपना कसरी पूरा गर्दैछ यसले?
यसको मुख्य भिजन भनेकै सुदूरपश्चिममै गुणस्तरीय शिक्षाको हब बन्ने हो अनि सक्षम, नैतिक र सामाजिक रूपमा जिम्मेवार जनशक्ति तयार पार्ने।
अनि लक्ष्यहरू नि?
लक्ष्यमा चाहिँ सबैको पहुँच होस्, शिक्षा समावेशी होस् भन्ने छ। अनि अर्को महत्वपूर्ण कुरा, खालि किताबी ज्ञान मात्र होइन, अनुसन्धान अनि आलोचनात्मक सोचलाई पनि बढावा दिने। यो खालि डिग्री दिने ठाउँ मात्र नभएर समाज बुझ्ने र बदल्न सक्ने मान्छे तयार गर्ने सोच हो क्या।
ए, त्यो त राम्रो सोच हो। यहाँ कुन कुन शैक्षिक कार्यक्रमहरू छन् त? अनि ती कार्यक्रमहरू दार्चुला जस्तो ठाउँको आवश्यकतासँग कतिको मेल खान्छन्?
यहाँ खास गरी तीनवटा संकाय छन्। शिक्षा संकायमा स्नातक मतलब बीएड भयो अनि स्नातकोत्तर एमएड पनि छ। त्यसमा अंग्रेजी, गणित, नेपाली, जनसंख्या अनि पाठ्यक्रम योजना र नेतृत्व जस्ता विषयहरू छन्।
ए, शिक्षक उत्पादनमा केन्द्रित।
हो, त्यसले स्थानीय स्कुलहरूलाई चाहिने योग्य शिक्षकहरू उत्पादन गर्न सघाउँछ। अनि अर्को व्यवस्थापन संकायमा बीबीएस छ। त्यसमा बजार, लेखा, वित्त, उद्यमशीलता जस्ता विषयहरू पढाइ हुन्छ। यसले स्थानीय युवालाई ती क्षेत्रमा सक्षम बनाउने भयो।
अनि मानविकी तथा सामाजिक शास्त्र संकाय नि, त्यसमा विकास अध्ययन र समाजशास्त्र जस्ता विषय पनि छन् भनिएको छ, होइन र?
हो, मानविकीमा बीए र एमए दुवै छ। त्यसमा विकास अध्ययन, समाजशास्त्र जस्ता विषय छन्। सुदूर पश्चिमको सामाजिक आर्थिक विकास बुझ्न र त्यसमा योगदान गर्न यो विषयहरू महत्वपूर्ण छन् नि।
अनि पढाइ कस्तो छ? खालि किताबी मात्रै कि अरू केही?
होइन, किताबी ज्ञान सँगसँगै व्यावहारिक तालिम, फिल्ड वर्क, इन्टर्नसिप जस्ता कुरामा पनि जोड दिएको छ। त्यसले गर्दा पढाइ अलि सान्दर्भिक बनेको छ जस्तो लाग्छ।
यी कार्यक्रमहरूलाई सफल बनाउन क्याम्पसका मुख्य शक्तिहरू के के हुन् त? स्रोतमा त समर्पित शिक्षक र समुदायसँगको गहिरो सम्बन्धको कुरा छ। त्यसले विद्यार्थीको सिकाइमा कस्तो फरक पार्छ होला?
यो साँच्चै महत्वपूर्ण पक्ष हो। एउटा त पाठ्यक्रम नै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको छ। अनि अर्को शिक्षकहरू, उहाँहरू खालि पढाउने मात्र होइन, विद्यार्थीको लागि गाइड, उत्प्रेरक जस्तो भूमिकामा हुनुहुन्छ।
अनि वातावरण नै?
शान्त र सहयोगी सिकाइ वातावरण छ। अनि सबभन्दा विशेष कुरा चाहिँ यो क्याम्पस समुदायबाटै जन्मेको हुनाले समुदायसँग यसको सम्बन्ध एकदमै गहिरो छ। यो एकीकरणले विद्यार्थीलाई स्थानीय समस्या, अवसरहरूबारे बढी जानकारी गराउँछ, संवेदनशील बनाउँछ।
कार्यक्रम र वातावरण त भयो।
अब विद्यार्थीहरूका लागि अरू कस्ता सुविधाहरू छन्? पुस्तकालय, प्रविधि, यस्तो कुराहरू नि?
आधारभूत सुविधाहरू छन्, जस्तै पुस्तकालय छ, यी स्रोतहरू पनि उपलब्ध छन्। आईसीटी पूर्वाधारमा कम्प्युटर ल्याब, इन्टरनेटको व्यवस्था छ, परामर्श सेवा अनि अतिरिक्त क्रियाकलाप जस्तै खेलकुद, सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छन्।
गुणस्तर सुधारका लागि पनि केही प्रयासहरू भएका छन् कि?
निरन्तर प्रयासहरू भइरहेका छन्। नियमित सेमिनार हुन्छन्, अनुसन्धान समीक्षाहरू हुन्छन्, प्रविधि प्रयोग गरेर पढाउने ई लाइब्रेरी, डिजिटल कक्षाको पनि प्रयास हुँदैछ।
स्रोतमा केही नयाँ खालका कार्यक्रमहरू पनि उल्लेख थिए, जस्तै learn and earn, stock market तालिम, इन्क्युबेसन सेन्टर। यस्ता कार्यक्रमले दार्चुला जस्तो ठाउँमा कस्तो प्रभाव पार्छन् होला?
यी कार्यक्रमहरू त निकै अर्थपूर्ण छन्। लर्न एन्ड अर्नले विद्यार्थीलाई पढ्दै कमाउने अवसर दिन्छ। यसले गर्दा आर्थिक कारणले पढाइ छोड्नुपर्ने अवस्था कम हुन्छ कि?
होला नि।
अनि स्टक मार्केट तालिम, इन्टर्नसिप, इन्क्युबेसन सेन्टर जस्ता कुराले विद्यार्थीमा उद्यमशीलता र व्यावहारिक सिप बढाउँछ। रिसर्च सेल, निशुल्क स्वास्थ्य जाँच, योग कक्षा जस्ता कुराले विद्यार्थीको समग्र विकासमा ध्यान दिएको देखिन्छ।
क्याम्पसको व्यवस्थापन र संस्कृति कस्तो छ? पारदर्शिता, राजनीतिकरण जस्ता कुराहरू नि?
त्यसमा पनि ध्यान दिएको पाइन्छ। पारदर्शिता कायम गर्ने, क्याम्पसलाई सकेसम्म गैर राजनीतिक राख्ने नीति छ। लैङ्गिक मैत्री संस्कृति अनि सामाजिक अभियानहरू जस्तै लैङ्गिक समानता, लागू औषध विरुद्ध, बालविवाह रोकथाम जस्ता कार्यक्रमहरू पनि चलाइन्छ।
यी सबै प्रयासको नतिजा कस्तो देखिएको छ त? यहाँबाट पढेर निस्केका विद्यार्थीहरू, स्नातकहरू कहाँ पुगेका छन्, के गर्दैछन्?
नतिजा त निकै उत्साहजनक नै छ। यहाँका स्नातकहरू शिक्षक, प्राध्यापक बन्नेका छन्, ब्याङ्कर, वित्तीय विश्लेषक भएका छन्, गैर सरकारी संस्थामा काम गर्ने, सरकारी जागिर खाने, आफै उद्यमी बन्ने, अनुसन्धान गर्ने यस्ता विभिन्न क्षेत्रमा सफल भएका छन्।
त्यो त खुशीको कुरा हो।
हो नि। अनि महत्वपूर्ण कुरा के छ भने उनीहरू खालि रोजगारीको लागि मात्रै तयार भएका छैनन्। उनीहरूमा आफ्नो समुदाय र क्षेत्रका लागि केही गरौं भन्ने नेतृत्व क्षमता पनि विकास भएको देखिन्छ।
पक्कै पनि यति धेरै काम गर्दा चुनौतीहरू त अवश्य होलान् हैन र? विशेष गरी स्रोत जुटाउने कुरामा अनि प्राविधिक शिक्षालाई अझै विस्तार गर्ने कुरामा।
निश्चित रूपमा चुनौतीहरू छन्। स्रोतलाई अझै विविधीकरण गर्नुपर्नेछ, प्राविधिक शिक्षालाई अझै एकीकृत गर्नु छ, अनुसन्धानका लागि थप अनुदान जुटाउनु पर्नेछ। यी चुनौतीहरू त छन् नै।
तर सम्भावनाहरू पनि छन् होला नि।
एकदम। सकारात्मक पक्ष के छ भने यी चुनौतीहरूलाई स्वीकार गरेर समाधान खोज्ने प्रयास निरन्तर भइरहेको छ। पूर्वाधार विकास पनि हुँदैछ। सुदूरपश्चिम क्षेत्रमा यो क्याम्पस एउटा नमुना शैक्षिक संस्था बन्ने सम्भावना प्रचुर छ।
त्यसो भए यो सबै कुराको सार के हो त? दार्चुला बहुमुखी क्याम्पसको महत्वलाई कसरी हेर्न सकिन्छ छोटकरीमा भन्दा?
सारमा भन्दा दार्चुला बहुमुखी क्याम्पस सुदूरपश्चिम प्रदेशमा उच्च शिक्षाको पहुँच, गुणस्तर र समावेशिता बढाउने एउटा एकदमै गतिशील संस्था हो। यसले के देखाएको छ भने विकटताका बावजुद पनि गुणस्तरीय शिक्षा दिन सकिन्छ, व्यावहारिक सिप सिकाउन सकिन्छ र समुदायसँग जोडिएर काम गर्न सकिन्छ।
भनेपछि यो खालि डिग्री दिने ठाउँ मात्रै भएन।
त्यो मात्रै होइन, यो त सामाजिक रूपान्तरण र स्थानीय स्तरमा सशक्तिकरणको एउटा महत्वपूर्ण केन्द्र बनेको छ, बन्दैछ।
यो छलफलको अन्त्यमा एउटा प्रश्न मनमा आइरहेको छ। भौगोलिक विकटता र सीमित स्रोत साधनका बीचमा दार्चुला जस्ता क्याम्पसहरूले स्थानीय आवश्यकता र राष्ट्रिय अन्तर्राष्ट्रिय शैक्षिक मापदण्डहरू बीच सन्तुलन कसरी कायम राख्न सक्छन् होला?
यो निकै महत्वपूर्ण प्रश्न हो।
अनि शैक्षिक योग्यतासँगै सामाजिक नेतृत्व र आत्मनिर्भरता विकास गर्ने यस्ता प्रयासहरू कतिको दिगो हुन सक्छन्, अरू क्षेत्रका लागि पनि कतिको अनुकरणीय हुन सक्छन्, यो साँच्चै विचार गर्नुपर्ने कुरा हो।